येशू प्रभुमाथि आज साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मेरो वचन सुन्छ। मैले यो भन्न खोजेको होइन कि मेरो वचन सुनेर येशू प्रभुको, म सबै कुरा बाइबलबाट भनिरहेको छु। मैले आफ्नो बनाएको कविता होइन यो, मैले आफ्नो घरबाट लेखेको होइन, मैले यो पुरा बाइबलबाट भनिरहेको छु। म आफै वचन हो। काहीले मैले भने कि म बोलिरहेको छैन, परमेश्वरको वचन हो भनेर माथि मानेर यो परमेश्वर भन्ला आज आफूलाई, त्यस्तो मैले भन्नु खोजेको होइन। मैले के भन्नु खोजेँ, यो वचनले के भने आज यहाँ परमेश्वरले, मैले भने छैन, परमेश्वरले के भने आज, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ। कसले पठाएको हो त वचन? येशूको कसले पठाएको? उहाँको पिता परमेश्वरले पठाएको होइन? मलाई पठाउनु हुने विश्वास गर्छ, त्यससित अनन्त जीवन छ भन्यो। येशूले भन्यो अनन्त जीवन छ, अरू कसैले भनेन। अघि मैले भने नि गीतामा भन्यो जीवनलाई खोज, पुराणले भन्यो सत्यलाई खोज, भागवतले भन्यो बाटोलाई खोज, तर येशूले के भन्यो त जीवन पाउने छ, त्यो न्यायमा पर्दैन। न्यायको दिनमा जब न्याय हुने हो, त्यो संसारको जब न्याय हुने, न्यायको दिनमा पर्दैन। मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। मृत्युदेखि, मृत्यु सबैमा आउँछ। जब परमेश्वरले नखा भनेको फल आदमले र हवाले खायो, परमेश्वरले पहिल्यै भनिसकेका थिए यो खायो भने तिम्रो मृत्यु हुन्छ। तर त्यो खाएको कारणले जब हामी श्रापित भयौँ, पापी भयौँ, त्यो फलको कारणले आज हामी मर्यौँ। त्यो मर्नको लागि परमेश्वरले हामीलाई के गर्यो त? आफ्नो पुत्र दिएर हामीलाई के दियो त? जीवन दिनुभयो, मरेकाबाट बचाउनु भयो। हालेलुया।
हालेलुया।
मरेकाबाट आज हामीले के पाएका छौँ त? जीवन पाएका छौँ। सबैले भन्नेछौँ, आज हामीले जीवन पाएका छौँ, उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ र परमेश्वर पितामा पाएका छौँ। हालेलुया।
हालेलुया।
धन्यवाद छ। आजको यो वचनद्वारा सबैले आशिषमय, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। किनकि आजको यो वचनले हामी आज सबै यहाँ स्वतन्त्र भएका छौँ, किनकि हामीले सत्यको बाटो हिँडेका छौँ, सत्यमा चलेका छौँ, ज्योतिलाई पाएका छौँ। बाटो सत्य जीवनको हो भन्ने येशूले भनेका छन्। हामी एकैचोटि त्यो पढिदिनेछौँ। यूहन्ना 6:14। 14को 6 हो, होइन?
14को 6।
हजुर, 14को 6 रहेछ, 6 हो।
14को 6 हो। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि यसो उहाँलाई चिन्दछौँ र उहाँलाई देखेका छौँ।
छौँ। आमेन, हालेलुया। आज हामीले उहाँलाई चिनेका पनि छौँ, देखेका पनि छौँ। आज हामीले उहाँद्वारा स्वर्ग जाने बाटो पनि पाएका छौँ। के भन्यो? सत्य र जीवनको भन्ने पनि पाएका छौँ। येशूले अहिले के भन्यो त? अहिले के भन्यो? येशूले आफै भन्यो, मैले भने होइन। येशूले अहिले के भन्यो? बाटो, सत्य, जीवन म नै भन्यो। अघि त्यो सट्ट हामीले के पढ्यौँ? यूहन्ना 8:24मा के भने आज येशूले? हजुर, के भने आज? जसले मेरो वचनलाई पालन गर्छ, मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यसले अनन्त जीवन पाउनेछ। न्यायमा पर्ने छैन, तर त्यसले मृत्युदेखि बचेर जीवन पाउनेछ भने आज येशूले मात्र यो कुरा भने आज। येशूले